मेरो हेर्न सक्नुहुन्छ, यो चाहिँ भराइ बजार हो। पुरै टोटल्ली हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, पानी परेर के लास्टै पानी परेर आज मौसम चाहिँ मस्त भएको छ। ल, आज पानी परेर कस्तो भएको छ, छतैभरि यस्तो भएको छ होइन, हेर्न सक्नुहुन्छ। आज मैले एउटा भिडियो बनाउन गइरहेको छु, स्टुडेन्ट लाइफ ड्रामा। स्टुडेन्टमा भइरहेको घटना हो, धेरैको जीवनमा बितिरहेको घटना नै हो, ड्रामा नै हो, हेर्न सक्नुहुन्छ। र भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। ओके, आज पढ्नै मन लागेको छैन, त्यो साथी कति पढिरहेको भने एउटा हेर न। अनि पढेको के गर्न सकिन्छ त, त जस्तो हो र नपढ्ने, यहाँ पढ्नु पऱ्यो नि त। घरमा के के भन्छ पठाउँछ तँलाई थाहै नै होला, खाना बस्नको लागि तँलाई पठाउन नि, पढ्नुपर्छ। के तैँले सब थाहा पाएको छस् क्या त, मैले केही नथाहा पाएको जस्तो कुरा गर्छ। अनि पढ्नु त पढेर के गर्छस् हेरौँला, 12 त कतै छैन, 12 कताले के गर्छस् हेरौँला। हामी पनि 12 कताको के त गर्न सकेको छैन, कुरा गर्छ। ठुल्ठुलो कुरा गरेर यो पढेर के हुने होइन कि, बुझिस् नि, थाहा नै होला सबकुछ, पैसा मनी थाहा होला, मनी भन्ने थाहा होला तँलाई, मनी नै चाहिन्छ कि, बुझिस् नि, सब कुरा भन्ने। यो संसारमा भनेको पैसा नै चाहिन्छ र पावर चाहिन्छ कि, केही जागिर खानलाई पनि घुस्नलाई पनि पैसा चाहिन्छ, थाहा छ कि नै? आजकलको युवाहरू थाहा नै होला, पढेका सबै पढेकाहरू सबै गएकै हुन्छन् विदेशतिरै, खाडी मुलुकमा गएको हुन्छन्। यो बुझ्ने गर कि होइन, पढेर मात्र हुन्छ भन्ने होइन कि। मलाई पनि पढ्न मन लाग्छ लाग्न त, आज मेरो मनकै कुरा गर्छु भनेको तैँले त यार, के भनौँ कि तँलाई, लास्टै मनको कुरा गर्छु भनेको यार, लास्टै मन छोयो भने तेरो कुराले यार मलाई यार, होइन। ठिकै छ, पढ्नुपर्छ होइन, आफ्नो ठाउँमा छ, केही छैन, त्यही पनि के त लास्टै के भनौँ कि लास्टै रहेछस् त, मनकै कुरा गर्ने जस्तो रहेछस् होइन, राम्रो तैँले पनि बुझ्ने रहेछस् कुराकानी होइन। पढ्नुपर्छ, पढ्न पढ्ने होइन, होइन, पढ्नुपर्छ, राम्रोसँग पढेर ठुलो मान्छे बन्न सकिन्छ होइन। त्यही पनि होइन, मनी नै चाहिन्छ कि, तैँले भनेको सही कुरा रहेछ कि, के भनौँ यार साथी, ल चर्च गरौँ न ल, ठिक छ, तेरो मन मेरो मनकै कुरा गरिस् तैँले पनि होइन, के भन्ने यस्तै हो नेपालमा जागिर पाइन्न हो सेती, त्यही मनी नै चाहिन्छ, पावर नै चाहिन्छ, ठिक गरिस् भनेर मेरो मनको कुरा पनि गरिस् तैँले।
हुन त साथीहरू तिमीले ठिक भन्यो होइन, राम्रै हो तिमीहरूको कुरा पनि, म सपोर्टमा छु तिमीहरूको कुरामा पनि होइन। त्यही पनि के अब पढेर मात्र के हुन्न भन्छौ नि, त्यस्तो होइन कि साथीहरू, पढ्नुपर्छ राम्रोसँग होइन। पछि गएर के थाहा जागिर नपाइए पनि पछि खाडी मुलुकतिर गएपछि के थाहा राम्रो काम पाइहालिन्छ कि पढेर, तिमीलाई थाहा नै होला साथीहरू। मेरो बाबाले भन्ने गर्नुहुन्छ कि, हेर बाबु तिमीले पढ, राम्रोसँग पढ, जागिर पाएला किन नपाएला भन्नुहुन्छ कि मेरो बुवाले। म गर्वको साथ पढ्छु कि, त्यही पनि भन्नुहुन्छ बाबाले, पढ बाबु, जागिर नपाए पनि म साउदी आएको छु, म नपढेर कस्तो काम पाइरहेको छु, दुःख नै दुःख छ भन्नुहुन्छ कि मेरो बाबाले। पढ जति सक्छस् पढ, म पढाउन तयार छु भन्नुहुन्छ मेरो बाबाले। म त्यही पनि म हिम्मत हार्दैन, म पढिरहेको छु, के थाहा जागिर नपाए पनि खाडी मुलुकतिर गएर राम्रो काम पाइन्छ कि भन्ने आशामा हो कि। हुन त साथी तैँले भनेको ठिकै हो साथी, ठिक छ, पढ पढ राम्रोसँग पढ होइन। हाम्रो भन्न त भन्छन्, तर पनि एक कानले सुन्ने एक कानले फालिदिइहाल्ने गर्थ्यौँ। तेरो कुराले मन छोयो, तेरो बाबाले भनेको ठिकै हो, काम नपाए पनि खाडी मुलुकतिर गए पनि अब पढाइ नै चाहिन्छ त्यहाँ पनि, पढाइ चाहियो भने राम्रो काम पाइहालिन्छ। ठिक हो भनिस् तैँले पनि। हुन त ल पढ्न त हामी पनि पढ्छौँ नि त, केही छ कि साथी यार, तैँले ठिक भनिस् यार, बेस ल पढ्नु त राम्रोसँग पढ। हाम्रो पनि अब भन्ने को नै छ र, भन्नुहुन्छ भन त, त्यो भन्नेले पनि होइन। अब यो कानले सुन्ने कानले फालिदिने गर्थ्यौँ हामी पनि, अब साथीहरूसँग मोज मस्ती गर्ने, हिँड्ने, पार्टीमा जाने गर्थ्यौँ, त चाहिँ पढ्थिस्। तेरो बाबाले ठिकै भन्नुभएको। यार तेरो बुवामाथि प्राउड फिल छु यार म यार, लास्टै यार। ल ठिक छ, पढ्न त हामी पनि पढ्छौँ होइन, हाम्रो पनि रुम एक्लै छ, रुममा गएर पढ्छौँ। ल पढ्न त तँ पनि, ल म त गएँ ल, ओके। ए साथी जान लाग्यो, ल ठिकै छ,
पढ्न चाहिँ नछाड है साथी, पढ्नुपर्छ, के भन्ने र अब। ल साथी, तिम्रो मन अब केही छैन। ल ओके बाई। ए साथी जाने, ल ठिक छ, ल जाउँ न त। यसले भने जस्तै पढाउनु त, पढ राम्रोसँग, ठुलो मान्छे बने। ल ओके बाई, पढ्नुपर्छ यार। ल ल, म पनि अब बुझेँ यार यसको कुरा सुनेर, यसको बाबाले भनेको कुरा पनि यार लास्टै मन खायो। ठिक छ, केही छैन। ल, मैले सोच्थेँ कि money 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 power power सोच्थेँ कि मैले, केही छैन। अब यो सोच मेरो भ्रम मात्र रहेछ। अब ठिक छ, त्यो पनि अब सत्यता हो, सत्यता यी पनि के साथी अब हुन्छ नि। मैले अब भिडियो हेर्ने, टिकटक हेर्ने, के के गर्थेँ कि, युट्युब हेर्ने, कोहीले के भन्थ्यो कोहीले के भन्थ्यो भन्थ्यो कि, त्यही सुन्दै म पनि अब त्यहीतिर लाग्थेँ कि, अब को कोले भन्छ को कोले के के भन्छ त्यहीतिर लाग्थेँ म पनि। अब भिडियो हेर्थेँ, अब भन्थ्यो अब पावर चाहिन्छ, मनी चाहिन्छ, के के भन्थ्यो होइन। चाहिन्छ चाहिन्छ, तर त्यही पनि पढ्न चाहिँ नछाड्नु। ल म पनि छाड्दिनँ, यो झन् अब कहाँ छाड्ला, यो पढिरहन्छ। ल साथी ओके, ल ल साथी ओके बाई, ल हुन्छ ल ल। अनि यो भिडियो मन पराउनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला है। ओके, यो भिडियोबाट थाहा नै पाउनुभयो होला, यस्तै यस्तै घटना घटिरहेको हुन्छ, त्यही भएर भन्छु म होइन। यहाँ गएर टिकटकमा गएर अरू कसले के के भन्छ, कसले के के भन्छ, त्यो कुरा नसुन्नुहोस् के। हुन्छ नि, अब तपाईँ अरूको लागि जन्मिनु भएको होइन कि, बुझ्नुभयो नि, आफ्नो लागि अब केही गरेर देखाउँछु भन्ने के। ल त्यो भएर आफ्नो फोकसतिर बिलिभ गर्नु। Okay bye.